ल बोलौँ त, कहाँ आउनुभयो हजुर? बोल्नुहोस् त।
तरकारी लिन आएको खोज्न। अनि
मै माग्ने ढुङ्ग्रो लुकाउनु किन फेरि? ल ठुल्ठुलो छानेर लान्छु, कति हुन्छ होइन? 12 गर्नु नि त, 12 कि साढे के गर्नुभएको फेरि?
होइन, 25 को दुइटै दिएको हो।
भोलि बिहान हुन्थ्यो।
हाम्रो त
ल ल भोलि बिहानै आउने भयो। ल ठुल्ठुलो छानेर लाने हो होइन, यो त्यो लगाएपछि लगाउँला यो। ल सेतो रहेछ मकै चाहिँ,
गीता दिएको थियो होला नि बेचिन।
त्यही भन्ने मैले के भयो यहाँ छ अलिकति कि राजकुमार दाइको होला भयो न त अरू कसको छ र यहाँ त है।
दाजुभाइ बाख्रा
के देला
के नै हुने क्या र मकै।
यतातिर पो राम्रो देख्दो रहेछ।
यसपालि हाम्रो बहिनीको घरतिर के छोरीको घरतिर मकै नबिकेर भने सस्तो भनेर नबेच्यो भन्दै।
सस्तो त दिँदैन नि यहाँ त।
कति सस्तो भन्यो हजुर?
यता होइन क्या, पाँच खालतिर 3-4 लाखको मकै अहिले पालि नबेचेर भने।
ए ए
छैन सबै एउटा कस्तो केही नदेखाए लक्षण कि त्यस्तो थियो सबै बेच्न लगेछ उयो यो के अरे यो के अरे धतुरो हो के भन्ने क्या।
बोल कहाँ? यहाँबाट त गाउँको सिन त देखिँदो रहेछ नि त। ल बोलौँ त, कहाँ आउनुभयो हजुर? बोल्नुहोस् त।
तरकारी लिन आएको खोज्न। अनि
मै माग्ने ढुङ्ग्रो लुकाउनु किन फेरि?
अनि घुम्न यसो हरियाली हेर्न।
त्यहाँ
त्यस्तो देखियो है।
बाटो त यो अझै पिच भएर रहेछ। गाइज आज काठमाडौँको गाउँतिर हामी धेरै माथि माथि पसिरहेछौँ, सागसब्जीहरू होइन, अनि हरियो मकैहरू होइन मिल्छ कि भनेर व्यापार गर्नु पऱ्यो नि त, त्यो भएर आइरहेछौँ। तर मिल्छ होला सायद, रात पनि पर्न आँटेको छ, समय अलि अभाव हुनेवाला छ आज। यताको सिन खुबै राम्रो देखिन्छ यार।
ठिकै देखिन्छ। बराबरै।
खोलाले गरेछ जोड, यहाँ पुल रहेछ। घाम पनि डुब्न लागिसके गाइज है, हामीहरू माथि माथि गइरहेछौँ अझै पनि, कति बेला फर्कने हो ठेगान पनि छैन। अनि आजको चाहिँ पारीको जङ्गल चाहिँ खुबै मजा रहेछ यार त्यहाँको। अहिले अब घामले गर्दा कि यस्तो हरियाली ठाउँ हेर्नुहोस्, यहाँ के बनाउँदै रहेछन्, पुल पनि बनाएर रहेछ, बाख्रा पालेर रहेछन्, ऊ त्यहाँ मकै सुकेर छ होइन। यो वन कुखुरो हो कि घरको कुखुरो हो?
अनि अर्को चाहिँ
घाम डुबिसके। हरियो मकै बेच्ने भएको छ कि हजुर?
हाम्रो छैन।
छैन है। यो कसको, तपाईँको होइन?
यो बुवाहरूको।
ए अलि पछि हुन्छ क्या हजुर? उमा गाउँ भन्ने ठाउँ आयो, उमा गाउँ। त्यहाँको फिल्ड त क्या दामी रहेछ यार। मकै भएको नि क्या तलतिर? को
बाला छिप्पेको छ भने
तल किन जाने मान्छे आउँछन् त्यहीँ हो बस्ने? ए ल खबर गरिदिनु न। ल हे घाँस पलाएर रहेछ मजाको। अगाडि त
म बस्छु
अगाडि जा भने पनि फेरि हेर्नु हो त, अन्तर्वार्ता दियो न।
अगाडि जा भने अनि यता बस्नु नि जस्तो लाग्यो।
घाँस कति राम्रो छ, पारीको वन हेर न आमा कति राम्रो छ। घाम डुबिसक्यो क्या,
राम्रो बिसक्यो। यिनीहरू झन् छुच्चा छ नि, खै खै गर्ने मान्छे।
त्यहाँ पनि छ। गाइज कुरो के छ भन्नुहुन्छ भने तरकारी टमाटरहरू होइन, जे भए पनि मकै भए पनि हामी जे पनि व्यापार गर्छौँ। त्यो खोज्न आएको हो। यहाँनिर चाहिँ मिल्ला मिल्ला जस्तो भएको छ होइन, त्यही भएर रोकिरहेछौँ।
मिल्यो भने त दामी भइहाल्यो। यो बाटो ठुलो रहेछ, दुई दिनलाई त हुन्छ है। बिचरा भोलि पर्सि हेर्नु न यहाँनिर।
कहिले? अहिले भोलि बिहान आउनुहुन्छ कि लानलाई?
अहिले त अब के छैन, ढिला हुन्छ फेरि, पाउँछै पाउँदैन भन्दै आएको।
यही हो मकै हेर्नु, 25 को दुईवटा बेची हो अस्ति पनि।
हेर हेर
छानेर लिनु मिल।
छ, छानेर लानु।
हजुर हुन्छ नि, ठिक छ।
भित्र माल कस्तो छ होइन, थोतो छ कस्तो छ हेरेर लिन्छु।
खै यो लिन्दी।
खै अस्तिकोहरूले त राम्रो रहेछ भन्दै थियो, त्यो त हामीले नि भाँचेको। राम्रो छ भन्थ्यो, सबैभन्दा यहाँको मकै राम्रो रहेछ भन्दै थियो दाइहरूले त।
फेरि आएन लिन?
हजुर हामीले बेच्दैन भनेको, फेरि पछि झ्याउ हुन्छ, ढेँडो खानालाई गाउँबाट मकै पठाइदिन्छु बेच्नु भन्नुभएको थियो क्या।
कोही कोहीले ठाउँ ठाउँ भाँच्या रहेछ।
ए
ए
हामीले चाहिँ ढेँडो खाना राख्ने भनेर गरेको।
हजुर
यतातिर दुई तिनवटा भाँच्या देखेँ हेर्नु त, यहाँनिर कति लगेछ दुई तिनवटा
हजुर
छान्नेले भाँच्यो होला नि।
त्यहाँनिर।
होइन, अस्ति हामीले नि भाँच्या हो,
ए हेर हेर हेर
अलिक कलिलो थियो कि त्यति बेला।
हेरिसक्यो हेरिसके। अब पोल्ने मकै हो, छानेर लिनु भन्नुभएको छ
राम्रो छ मकै, सबैले राम्रो भन्छ।
ल ठुल्ठुलो छानेर लान्छु कति हुन्छ होइन?
कि
12 गर्नु नि त, 12 कि साढे के गर्नुभएको फेरि
होइन, 25 को दुइटै दिएको हो, छानेर लानुहुन्छ तपाईँहरूले, त्यही त हो नि।
हो? हो र
हामीले नि यस्तो दुःख गर्नु, हेर्नु है, हामीलाई त थाहा हुँदैन कति लाने हो।
छानेर लाने नि। हो त्यस्तो छ, कोही कोही अलि छिप्पिया छ,
आजै लगायो भए भोलि बिहान हरियो बिहान हुन्छ, हरियो बिहान हुन्थ्यो,
तर बोरा छैन होला है।
हाम्रो त बोरा त छैन नि, कतै खोजेर लाने भए लैजानु।
भए त फेरि फिर्ता ल्याइदिन्थ्यौँ।
भोलि बिहान सबेरै आउने।
भोलि बिहान म एकछिन मन्दिर जान्छु, कतिखेर आउँछु। बोरा भएन है, पसल भयो भने दानाको बोरा नि मिल्थ्यो कसैतिर।
मकै सब
त्यो कुखुरा बमतिर यसो बोरा छ भनेर सोध्नु न, नभए
अहिले रात परिहाल्छ। उनीहरू छिपिया छन् छैन सबै कुला छन्, एकचोटि हेरेर दुई चारवटा हेरेर आउन।
भाँच्दा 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 नि ढिलो रात पर्ने होला।
ल दुई चारवटा हेरेर आऊ, अहिले लिने अहिले भोलि बिहान आउँछौँ।
बिहान
अनि त्यस्तो
हुन्छ, भाँच्नै पर्दैन क्या व्यापारीहरूले नि।
ठिक छ। अब तपाईँको यहाँ लगेपछि फेरि अरूसँग पनि कन्ट्याक्ट आउँछ कि?
होइन, हामीले नबेच्ने, त्यो दाइहरूले हामीलाई नि दिनु, अरूलाई नदिनु भन्दै थियो। अनि हामीले चाहिँ त्यो अर्को दुईजनाको हो कि यो, अनि ढेँडो खानालाई नै राख्ने भन्यो। अनि मैले चाहिँ 200 घोका जति त बेच्ने, त्योभन्दा चाहिँ नबेच्ने भनेर गरेँ।
ए ल ल यत्तिको रहेछ,
अब 200 जति बेच्नुहुन्छ।
त्योभन्दा चाहिँ नबेच्ने।
अब भोलि लिन्छु, भोलि लगेपछि फेरि पर्सि लिन्छु, अर्को आयो भने नदिनुहोस् है।
कस्तो पर्सि भन्नाले धेरै त छैन, यी मकै यति नै हो, यहाँदेखि
अब दुई
यति हो। ल भोलि सकिहाल्छ क्या।
यति भोलि सिद्धिन्छ क्या एकचोटि तपाईँहरूले।
ए
अरू कसैको पनि छ पछितिर?
अरूको त छैन, यो मकै यही मात्रै हो अहिलेको।
लड्यो कि के
ए यस्तै भएको होला नि यो डाका।
ल भोलि आउँछु ल, भोलि आउने भयो के 25को दुईवटा।
हुन्छ, 12.5 रुपियाँ पऱ्यो तपाईँहरूलाई।
ठिकै छ।
ल ल भोलि बिहानै आउने भयो ल।
बिहान त्यो कटेजमा आएर बोलाउनु न है।
त्यहाँ हो, त्यो घरभन्दा यतापट्टि हो।
अहिले त्यहाँ निस्किनु भयो नि त त्यहाँ।
हामी फेरि धेरै बिहान ढिलोसम्म सुत्छन्, तपाईँहरू आएर बोलाउनु, तपाईँहरूले बोलाएपछि हामी आउँछौँ।
ए
तपाईँहरूले नि भाट्नु न छानेर, अनि हामी गनिदिउँला।
भोलि रिपेयरिङ भन्दै हस्
के गर्नु त अरू।
मकै त यहीँ।
त्यो दाइहरूले यस्तो भन्दै थियो,
ए
ठिकै छ त, छानेर लिनु पर्ने।
त्यो दिदी चाहिँ यता छैन कि
सेतो सेतो रहेछ होइन,
हजुर भयो। त्यो त मकै हो,
सेतो रहेछ।
सेतो हो त्यो होइन।
ल मकै सेतो रहेछ, ठुल्ठुलो छानेर लाने हो होइन, यो त्यो लगाएपछि लगाउँला यो।
ठिक्क भएको छ, एक दिन भयो नि त ठिक
ल सेतो रहेछ मकै चाहिँ,
राम्रो होइन मकै। त्यो दिदी उता छन्, सोध्नुपर्छ बेच्छ कि बेच्दैन।
सोध्नु नि भोलि आएर थाहा पाइहाल्छ नि। जाउँ
त्यहीबाट जाने कि यताबाट जाने हो?
त्यहाँ मसान जान्छ
हर्सिद्धि तपाईँहरू
होइन।
200 लैजानुपर्छ पर्सि भोलि पर्सि। मकैको कन्ट्याक्ट चाहिँ मिलिसक्यो है साथीहरू, फेरि हाल्यो भने त्यति खिचा मात्रै हो,
के खानु खिच्या त?
हाल्नुपर्छ भनेर। अब यस्तो दैनिक दिनचर्या जे गर्यो त्यही हेर्ने मान्छे जम्मा भयो भने त हाले पनि हुन्छ क्या। रात परि नै सक्यो,
अघि सबेर आया भए त लिएरै जान्थ्यौँ होला। मकै पनि दामी छ नि त।
रात परिसकेको छ।
ठुल्ठुलो हिँडेन। रात परिसकेको छ, हल्चोको बासिरहेको छ।
भ्यागुरो होला,
के हो
भ्यागुरो
त्यो कुरो?
लिएर आऊ ल, लिएर आऊ ल।